सम्माननीय अध्यक्ष महोदय, जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले आकाश छोएको छ भने अर्कोतिर चर्को मूल्यका बावजुद सामानहरू बजारमा सहज रूपमा नागरिकले प्राप्त गर्न सकिरहेका छैनन्। छिमेकी देश भारतमा एलपी ग्यास सिलिन्डरको मूल्य पटक पटक घट्दा समेत नेपालमा भने एलपी ग्यासमा घाटा भएको भन्दा नेपाल आयल निगमले ग्यासको मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्। अर्कोतिर राजधानी सहित बाहिरी जिल्लामा पर्याप्त रूपमा ग्यास सिलिन्डर प्राप्त नहुँदा नागरिकहरूले शास्ति बेहोरिरहेका छन्। केही दिनदेखि रुकुम पश्चिम जिल्लामा एलपी ग्यासको अभाव हुँदा त्यहाँका नागरिक र होटल व्यवसायीहरू पीडित भएका छन्। सम्माननीय अध्यक्ष महोदय, एलपी ग्यास लगायत दैनिक उपभोग्य वस्तुहरूको समेत मूल्य घटाउन र अभाव भएका रुकुम लगायत अन्य जिल्लाहरूमा यथाशीघ्र आवश्यक पर्ने ग्यास आपूर्तिको सहज व्यवस्था मिलाउन म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, सरकार कोठा खाली छ भन्ने एउटा ऐतिहासिक मर्मस्पर्शी प्रश्न सोधेर दिपा नेपाली लगायतका दलित साथीहरू माइतीघर मण्डलामा सत्याग्रहमा बसेको आज 107औं दिन भइसक्यो। सरकारले चुनाव जित्नको लागि, दलले चुनाव जित्नको लागि दलितसँग क्षमा याचना गर्ने घोषणा गरे, तर सरकारमा पुगेपछि दिपा नेपाली जस्ता दलितहरूलाई बिर्से। राज्यले 104 वर्षसम्म कानुन नै बनाएर दलित समुदायमाथि विभेद गरेको छ, तर भर्खरै सरकारमा गएको दलले केवल दलका नेताले माफी माग्ने भन्दा बाहेक सरकारले दलित समुदायको समुन्नति, दलित समुदायको विकासको लागि काम गर्न सकेको छैन। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु, दललाई दिपा नेपाली लगायतका सत्याग्रहीहरूसँग वार्ता गरियोस्, समस्याको समाधान निकालियोस्। धन्यवाद।
मान्य सदस्य पूजा चौधरी।
सम्माननीय अध्यक्षज्यू, नेपाली भूमि पश्चिम नवलपरासीको सुस्ता 5 थारू टोलमा निर्माणाधीन 132 मिटर लामो अस्थायी बाँधमा एसएसबीद्वारा कच्ची बाँध भत्काउन थालेपछि स्थानीयसँग विवाद भएको छ। सुस्ता नेपालको राष्ट्रियता, सार्वभौमिकता र सीमासँग जोडिएको संवेदनशील विषय हो। त्यसैले यस्तो अवस्थामा भावनात्मक प्रतिक्रिया भन्दा पनि राष्ट्रिय हितलाई केन्द्रमा राखेर संयमित र जिम्मेवार ढङ्गले कूटनीतिक पहल गरी समाधान खोज्न म सम्माननीय अध्यक्षज्यू मार्फत निवेदन गर्दछु। साथै सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षा, दैनिक जीवनलाई सहज बनाउन आवश्यक कदम चाल्न र सुस्ता लगायतका सीमा सम्बन्धी विषयमा छिमेकी राष्ट्रसँग उच्च स्तरीय कूटनीतिक पहल गर्दै नेपालको सार्वभौमिकता र राष्ट्रिय हितको संरक्षण हुने गरी दिगो समाधान गर्न पनि विनम्र अनुरोध गर्दछु। साथै पाकिस्तानको ब्रोड पिक हिमालमा गएको विनाशकारी हिम पहिरोमा परी विश्व प्रसिद्ध कीर्तिमानी पर्वतारोही निर्मल पूर्जासहित अरू 5 जना नेपाली र 4 जना विदेशी नागरिकको मृत्यु भएको खबरले हामी सबैलाई स्तब्ध बनाए।
मान्य सदस्य रेणु चन्द।
सम्माननीय अध्यक्षज्यू, पूजा धानुको मृत्यु भएको छ सुदूरपश्चिममा। फेरि एकचोटि एउटा युवतीको ज्यान गएको छ। 11 गतेको घटना हो। माइती पक्षले गम्भीर आशंका व्यक्त गरेका छन्, दाइजोको लागि प्रताडित गरेको र त्यही न्युमा मर्न बाध्य पारिएको वा मारिएको गम्भीर आरोप माइती पक्षबाट लागेको छ। मुद्दा दर्तामा ढिलाइ, अनुसन्धानमा ढिलाइ भइरहेको छ। अहिलेसम्म दाह संस्कार पनि भएको छैन। महिला हिंसाका घटनाहरूमा ढिला छानबिन र निरूपण नहुने समस्या बढ्दै गएका छन्। चाहे त्यो निर्मला हत्याकाण्डको कुरा होस् अथवा सुर्खेतमा भएको पछिल्लो रेपपछिको हत्याको कुरा होस्, यस्तो नियति यो घटनाले नबेहोरोस् भन्दै म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र सभाध्यक्षजीलाई आग्रह गर्न चाहन्छु कि सरकारलाई भनोस्, पूजा धानुको घटनाको विषयमा गम्भीर, छिटो र निष्पक्ष छानबिनका लागि म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, हाम्रा चाडपर्वहरूको आगमन सँगसँगै नेपाली नागरिकहरूको भान्सा र चुलोमा महँगीको चापले ठूलो असर पार्न थालेको छ। साँझ बिहानको छाक पनि धौधौ हुँदैछ। गए राति 12 बजेदेखि पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि भएको छ, जसका कारण सबै प्रकारका खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी, फलफुलहरूको मूल्य पनि वृद्धि भएको छ। ग्यासको मूल्य यथावत भनिए तापनि नागरिकले सहज रूपमा पाएका छैनन्। सरकारले नागरिकका अत्यावश्यक दैनिकीप्रति चासो देखाएको पाइँदैन। सरकार।
चाडबाडको मुखमा खोजेर भए पनि नागरिकको नैसर्गिक अधिकारप्रति सरकारको गम्भीर ध्यान केन्द्रित होस् भन्ने कुरामा सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विष्णु देवी पुरासैनी।
सम्माननीय अध्यक्ष महोदय, सबैजसो जनताले विभिन्न शीर्षकमा सरकारलाई कर तिरिरहेकै हुन्छ, तर पनि सरकार किन जनताको पैसामा आँखा गाडिरहेको छ? जस्तै चाहिने बत्ती बिजुलीमा चाहिने भ्याट लगाइरहेको छ, यातायात सञ्चालनका मजदुरहरूलाई व्यापक जरिवाना गराइँदैछ। अर्को कुरा, जनताले सुरक्षाको लागि ब्याङ्कमा राखेको रकम 10 वर्षको निष्क्रिय भएको बहानामा सरकारी खातामा ल्याएर ल्याउने कुरो भइरहेछ। यो अत्यन्त अमानवीय कुरा छ। यसको लागि यो रकम 10 वर्ष होइन 20 वर्षको कार्यक्रम राखेर यो रकमलाई चाहिँ नि सरकारी अर्को कोष जम्मा गरेर जनताको स्वास्थ्य सेवामा खर्च गर्ने व्यवस्था हुनुपर्छ भनेर म सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्मान्य अध्यक्ष महोदय, सरकार डेरा छ दिपा नेपालीको यो आन्दोलनले 4 महिना नाग्दैछ। हामीले पीडित चेलीको पीडाको खोजी खै? दिपालाई वार्तामा बोलाएर समस्या समाधान छिटो गर सरकार। नेपाली भूमि लेपुलेक लिम्पियाधुरामा गाडी गुडायो, सुस्तामा तटबन्धन भत्कायो, 3 जना युवालाई घाइते बनायो। सीमाको सुरक्षा कहिले हुन्छ र भारतीय दादागिरीको अन्त्य कहिले हुन्छ सरकार? हाम्रा कानुन मन्त्री र पूर्वाधार मन्त्री चोरीका गाडीहरूको लस्करमा सयौं स्वकीय नामका व्यक्तिलाई दौडाइरहेका छन्। सरकारी लुटेराको देश साबित गर्दैछन्। यो अवैध धन्दावालाको अन्त्य कहिले हुन्छ सरकार? धन्यवाद। अभिवादन।
मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, बजारमा ग्यासको अभाव बढेको छ। तरकारी, फलफुल लगायतका खाद्यजन्य पदार्थमा बढ्दै गएको मूल्य वृद्धिले सर्वसाधारण जनताको भान्सा चल्न कठिन भइरहेको छ। तरकारी, फलफुल, दुधजन्य लगायतका खाद्य पदार्थहरूमा वस्तुमा विषादीजन्य र अखाद्य वस्तु मिसावट बाट नसर्ने रोगको वृद्धि भई दिनानुदिन जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ। बढ्दो महँगी नियन्त्रण, बजार भाउ घटाउन र गुणस्तर विभागको क्षमता र जनशक्ति बढाएर बजार अनुगमनलाई अनिवार्य र प्रभावकारी बनाउन म सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्न।